ल मजेदार खाना। ए आफ्नै खन्ने होला के?
बाबा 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 ओइ कत्रो लगाएको।
यो
अब कहिले सेलाएर खानु। हामी चाहिँ अब चिया खाइँदैछ यसरी तातो तातो चिया साथीहरू। हात छ यस्तो।
हगेकोमा एक जोड चप्पल देऊ न।
हाई सानो सुप्रिम, हाई हाई। खोइ
खोइ नानीलाई भात
ऊ चाहिँ माम नखाने अरे, बिरालु नै खाने अरे। उता जाऊ, यहाँ मेरो छेउमा नआऊ है। नो नो। हामी चाहिँ खाना खायो पनि अब चाहिँ यो गरा आलु र मकै फेरि यता गोर्नु पर्नेछ।
जिन्दगी यतै सकिन्छ।
जिन्दगी।
सुप्री मेरोबाट बिस्कुट पनि लिएको छैन, कहाँ होला?
खाऊ न लु खाजा, खाजा खाऊ न।
टोक्दैछ।
हौ
यसरी नै मुखै गाडेर कसले खान्छ पानी चिसोमा?
हो त्यही भित्तामा राखिदिनु न।
एउटा बारी फिनिस बनाउनु भयो भाइहरूले।
त्यो बोटको अनि हाम्रै थियो अघि, अनि यहाँ खाजा झारिदिएको रहेछ सेन्मिखाले। अनि hello hi, welcome back to my YouTube channel again. Nishana Rai. सम्पूर्ण स्वदेशदेखि विदेशमा रहनुभएको निशाना राई युट्युब परिवारहरू सन्चै आरामै हुनुहुन्छ भन्ने आशा राखेको छु साथीहरू। म नि एकदम सन्चै आरामै छु। अनि सधैँ झैँ आज पनि हजुरहरू सामु नयाँ भ्लग लिएर आइसकेको छु। म चाहिँ डेली भ्लग गर्ने गर्छु। अनि आजभोलि चाहिँ एक दिन ग्याप एक दिन लाउँदैछु, किनभने यस्तै काम गर्नुपर्छ है बिहानदेखि। अनि हाम्रोतिर चाहिँ अहिले मकै गोर्ने, आलु गोर्ने सबै काम छ नि त सिजन। अनि फेरि भिडियो मात्रै गरेर एडिट गरेर हाल्नु सकेन भने है मेमोरी फुल भइहाल्छ। अनि त्यस पछाडि दिनभरि काम गरेर अब बेलुका 2-4 घन्टा चाहिँ एडिट गर्नै लाग्छ। अनि कहिलेकाहीँ चाहिँ गलेको भइन्छ अनि सकिँदैन र एक दिन ग्याप राख्दै एक दिन भिडियो लाउँदैछु साथीहरू। कुनै समय पछाडि चाहिँ भिडियो लाउने नै छु। अनि किनभने अब एक दिन ग्याप अर्को दिन गऱ्यो भने चाहिँ अल्छी पनि लाग्छ कि, सधैँ लायो भने चाहिँ लाउनै पर्नेछ भनेर नि त्यसमा निरन्तर ध्यान दिइन्छ नि त। यहाँ माथि हाम्रो घर देखिँदैछ। त्यस पछाडि चाहिँ म यताउता जाँदैछु सघाउनु। यो चाहिँ पछौटे मकै यहाँ तल म चाहिँ आज योङछारको अहिले बिहानदेखि नै खन्नुपर्ने छ आलु मकै। अनि जाँदै गरेको साथीहरू। आजको मौसम चाहिँ अलिक पानी पर्ला पर्ला जस्तो भइरहेको छ, तर पर्दैन होला। कामहरू चाहिँ हाम्रोतिर चाहिँ अहिले चकाभक चलिराखेको छ कि। अनि टेम्के डाँडा पनि देख्न सक्नुहुन्छ है। आलु मकैबारी लेकतिर त धमाधम काम छ, सकेको छुइनँ। अब हाम्रो लगभग साउनसम्म चाहिँ अब आलु मकै गोरु, अनि त्यस पछाडि फेरि दोहोर्ने बेली भइहाल्छ। अनि आलु खन्ने बेली लगभग साउनतिरसम्म चाहिँ हामीलाई धमाधम कामै छ हुन्छ है। अनि म चाहिँ जाँदै गरेको यहाँनिर सघाउनु। पहिलीको धारा है। अहिले त पहिले चाहिँ अब घर यहाँ तल भयो भने के पानी चाहिँ यहाँबाट खानुपर्ने हुन्थ्यो। अहिले त घरभित्रभित्र हुन्छ। अहिले खन्ने चाहिँ यता होला है, तर कोही पनि आएको छैन रहेछ साथीहरू। ओ यङछा, ओ खै यङछा। हाम्रो मेलो चाहिँ यहाँ छ। यहाँनिर कोदाली चाहिँ बोकेको छु मैले। यहाँबाट चाहिँ खन्नुपर्ने हुन्छ। खनिङ है त साथीहरू।
ल मजेदार खाना।
आज बिहानदेखि सुरु गरिसक्यो यसरी खन्नु। आलु भन्नुहुन्छ भने झकमा नटिन पनि खनेको छ।
निकालेको पो छैन त होइन?
अहिले निकाल्ने सिजन होइन नि त। भयो।
ए आफ्नै खन्ने होला के? हाम्रो त चिया
बाबा बाबा ओइ कत्रो लगाएको।
त्यही यो
आठा। अब कहिले सेलाएर खानु। हामी चाहिँ अब चिया खाइँदैछ यसरी तातो तातो चिया साथीहरू। हात छ यस्तो
त्यतिखेर कस्तो तर नमिठो रहेछ हौ हाम्रो आमाले हिजो ल्याउनु भएको
यो खालको। अनि हामी चाहिँ मकै बारी आलु बारी दराम दराम बनाउँदैछौँ तिनजनाले।
मकैबारी दराम दराम हरियो काँक्रा मकै पनि ल्याएको छु मैले अझ पनि मकै पनि अलिकति
मकै बारी दराम दराम हरियो काँक्रा मकै चाहिँ खाऊँ म। हात छ यस्तो साथीहरू, त्यही पनि मकै चाहिँ खानुपर्ने हुन्छ है।
हगेकोमा एक जोड चप्पल देऊ न।
हाई सानो सुप्रिम, हाई हाई। खोइ हामी चाहिँ अब खाना खानु लाग्यो। यो निङ्गुरे हो,
हो बेसीको निङ्गुरे सब्जी नै खान्छ होला।
जौको भात है, निङ्गुरे हाम्रो।
सब्जी लिनु गएको कि?
अनि ए तपाईँ पनि यहाँ चम्चीले ए यसरी हामी चाहिँ अब खानुपर्ने हुन्छ साथीहरू।
सब्जी लिनु होइन होइन अचार लाउनु पऱ्यो। अचार खाएको
यो चाहिँ आँपको अचार
कति खादिएको रहेछ नि।
भर्खर कसले अलिकति सुरु मात्रै गरेको थिएछ, थोरै बुनु अमिलो होला,
सम्झिनु खाएको होला हौ।
त्यति नै बुनु। यता छ हाम्रो सानो भाइ।
बिरालो ठिक छैन है, बिरालो सुन्नु भयो।
हामी चाहिँ खाइमै साथीहरू, माम खाइमै।
खोइलो नानीलाई भात
ऊ चाहिँ माम नखाने अरे, बिरालु नै खाने अरे। उता जाऊ, यहाँ मेरो छेउमा नआऊ है। नो नो खाइदिउँ है साथीहरू, चम्चीले नै मिठो छ। हामी चाहिँ खाना खायो पनि अब चाहिँ यो गरा आलु र मकै फेरि यता गोर्नु पर्नेछ।
जिन्दगी यतै सकिन्छ होला।
जिन्दगीले साँच्चै यतै डल्लाउला जस्तो छ।
मकै छैन भने त
छोप्दैछ त्यसले, हेर्नु नि त्यो बिरालोको बच्चा के छोपेको।
छोडिराख्नु पर्ने भयो यो आलु त। अनि यो कसरी गोर्नु होला त?
हल्लाउ
आलुको बोटो त ठिक्क रहेछ नि यो झार पनि।
खना न यो
हल्लाउ लु, हल्लाउ हल्लाउ कुकुर हल्लाउ।
बारी गोर्नुले पनि
म आफै उयो गर्छु यत्रो भुइँ के गरेर बसेको खै बसेको पनि थिएन।
मान्छेले हराइछ त्यहाँ त आलुको बोट छेउमा त।
होइन ऊ नै छ त नानी। खासै यो ऊको मकै नभएकोमा त त्यतिकै छोडिराख अलग्गै।
मकै नभएको नि त
तपाईँहरू पनि छोड्नु, तपाईँहरू पनि छोड्नु
यति यति आलु
यो झार त काट्नु परेन, उखाल्नु त्यसै हुन्छ।
पर्दैन।
यिनीहरूको कामदेखि म पर्छु।
ओके बित्थामा लाएको मकै पनि
फेरि भोलिदेखि नि अरू पनि यसै गर्छु।
सबसे
अल्छिनी
अल्छी भए यहाँ यत्रो बारीमा आफै गोरिसक् गर्थ्यो होला।
यङछ।
लु अलग्गै त्यो मकै नभएकोमा त
आलुको बोट चाहिँ यत्रो यत्रो छ, मकै यत्रो यत्रो छ। भर्खर हामी चाहिँ गोड्दैछौँ।
त्यो कहाँ ढालेर आलु माटो लाने,
त्यही त, के अरे झन् उयो हुन्छ मर्छ त।
माटो लाने
आँखा ए यता त मकै छैन। हिजो नि तपाईँको पनि मकै छैन, नखन्नु त्यता।
किन
आमाले भन्नुभएको हो।
त्यो ठुलो ठुलो बोट भएकोमा चाहिँ तर
ठुलो ठुलो
रुनु खोजेको, आँखा खोजेको जस्तो भइसक्यो त।
म त के र बाबा ठाकुर।
मकै नभएकोतिरको यो मकैको बोट बोट बनाइदिएर।
असार लाग्यो साथीहरू है, पानी पर्छ, यति गरिन् काम नगरिन् भएको छैन। अहिले चाहिँ हामी ठ्याक्कसँगले खाजा खानु निस्किँदै गरेको। मौसम चाहिँ आज हाम्रोतिर चाहिँ यस्तो छ, पानी पनि आउनु खोज्दैछ घरिघरि। यहाँ गोठमा ठुलोहरूले चाहिँ यहाँ गोठ बनाउनु हुँदैछ अनि हामी चाहिँ यता खाजा खानु निस्किँदै गरेको।
खाजा खान आउनुहोस् है पहिले। अहिले
सुप्री मेरोबाट बिस्कुट पनि लिँदैछु र कहाँ होला?
खाऊ न लु खाजा, खाजा खाऊ न।
आमा हेर्दै हेर्दै यता काकीपट्टि
हौ
खाऊ न यसरी नै मुखै गाडेर कसले खान्छ पानी चिसोमा?
हो त्यही भित्तामा राखिदिनु न।
एउटा बारी फिनिस बनाउनु भयो भाइहरूले।
त्यो बोटको अनि हाम्रै थियो अघि, अनि यहाँ खाजा झारिदिएको रहेछ सेन्मिखाले। अनि एउटा बारी हाम्रो फिनिस्ड, एउटा बारी फिनिस्ड बनाइयो। कस्तो आनन्द आएको होला है जिन्दगानीमा।
आनन्द छ आइरहेको छ।
आजदेखि मजाले निन्द्रा लाग्छ भन्नु न।
एउटा जुन चाहिँ ठुलो भाले छ त्यो चाहिँ काट्दै गर्नु है म आउँदा।
ल सिर्ल्याउनै गल्या।
अनि होला ऊ त त्यो
दुईजना खनौँ अलिक मजाले।
के अरे उयो
नौरानको बलहरू, सुत्केरीको बलहरू निकालेर
के खाएको
मान्छे त फाँडिन्छ यो मकै त के हो र?
डोका उपल्लो रहलाई हुन्छ, निकाल्नुपर्छ। म गोठो गएँ अब आदेश आयो।
कति काम लाउनुहुन्छ हौ।
त्यो भित्ताको पनि उखेल न, त्यो जिङ्गुरुङ भयो त्यो।
यहाँ राम्रो खन्ने
के राम्रो खन्ने त यहाँ
मैले फेरि राम्रो खनेछु नि त।
यत्तिको चाहिँ हुनुपर्छ कि बिरालु पालिसकेपछि